आज बताउन गइरहेको छु माइक्रोसफ्ट अफिस एक्सेलमा सिरियल नम्बरहरू राख्दाखेरि टेबलहरू अटोमेटिक एड कसरी गर्ने। त्यस्तै इन्भोइस नम्बर राखेर इन्भोइसको एन्ट्री गर्दाखेरि त्यो एउटा कलर, त्यस्तै रिसिप्ट नम्बर पेमेन्ट गर्दाखेरि पेमेन्ट गरेको सबै कुराहरू अर्को कलर, त्यो कसरी गर्ने, कन्डिसनल फर्मेटिङ युज गरेर कसरी बनाउने यो सब कुराहरू। यहाँ हेर्नु, जसरी 1 राखे आफै टेबल आयो, 2 राखे आफै टेबल एड भइरहेको छ, ठिक छ। अब यस्तै बनाउनु पर्यो भने कसरी बनाउने कन्डिसनल फर्मेटिङ युज गरेर। यसको लागि हामीलाई कहाँ जानु पर्यो, पहिला त सेलेक्ट गर्नु पर्यो, त्यसपछि कन्डिसनल फर्मेटिङमा जानु पर्यो। सेलेक्ट गरिदिए, त्यसपछि कन्डिसनल फर्मेटिङमा, त्यसपछि यसमा न्यू रुल। अब यहाँ लास्टमा अप्सन छ एउटा use a formula to determine which cell to format भनेर, यो युज गर्ने। त्यसपछि यहाँनिर फिक्स गरिदिने कुन सेलमा यो गर्नुपर्नेछ, त मैले यहाँ सिरियल नम्बरलाई फिक्स गरिदिएँ। त्यसपछि फर्मेटमा गएर अब टेबलको कस्तो लाइन चाहियो, कुन कलरमा टेबल चाहियो, त्यसपछि यहाँ आउटलाइन अनि यहाँनिर ओके गरिदिएँ, त्यसपछि फेरि ओके गरिदिएँ, यो सेभ भइहाल्यो। अबदेखि यहाँनिर 1 नम्बर राख्छु भने आफै टेबल आइहाल्यो, 2 नम्बर राख्छु भने आफै टेबल एड भइहाल्यो। फेरि यो जसरी मिटाउँदै जान्छु भने त्यो हटिहाल्छ।